एनइचीको पोहोरको सालको जिउनी गाचोमा आएको मन्दाहरू रहेछ। यसो हेरौँ ल, एक नम्बर हेरौँ ल। सातो सेन्सुगा गोरु किमेता तोकी खाङ्ख्याकुवा होन्यारारा सीता भनेको छ। सेख्यो, जेख्यो, जेख्यु, सेख्यु होइन। के अरे सातो सेन्सुले गोल लगाएको बेलामा चाहिँ दर्शक वृन्दबाट चाहिँ के आयो त भन्दा एकदमै ठुलो आवाजले कराएर सपोर्टरहरूको त्यो खालको आवाज आयो भन्न खोजेको। यसलाई जेख्यो भनेर पढिन्छ। जेख्यो भनेको चाहिँ तपाईँको त्यो योरोकोबिनो कोए हुन्छ नि, एकदमै चिच्याहटको जेख्यो है, जेख्यो। दुई नम्बरमा छ नानी नानी कारा मोनोओतोगा किकोएता भनेको छ। हाइगो, हाइको, सेगो, सेइको उ। यो चाहिँ हाइगो भनेर पढिन्छ। हाइगो, हाइगो भनेको आफूभन्दा पछाडि होइन। तिन नम्बरमा छ स्योराइनो नान्तोका ओ नोबेरु भनेको छ, भविष्यको कोनी के चाहिँ प्रस्तुत गर्नु होइन। यो हुन्छ होफु, होबु, होफु, होबु। यो हो हो उ फु, होफु। होफु भनेको त्यो आफ्नो मनमा भएको हुन्छ नि भविष्यप्रतिको सोचाइहरू, विचारहरू के के छ त्यसलाई होफु भनियो। चार नम्बरमा छ हितो ओ नानी नानी वा इकेनाई भनेको छ। खराकात्ते नोनोसित्ते आनादोत्ते उरागित्ते। हितो ओ आनादोत्ते वा इकेनाई। आनादोरु भनेको के भन्ने, आइतेलाई चाहिँ अलिकति कमजोर ठानेर जिस्क्याउने, हेप्ने जस्तो नि होइन। पाँच नम्बरको आइतेका वाकरु यो नि नानी नानी हो तातेते सेचुमे सिता। किन्दो, सुजिदो, किम्मिची, सुजिमिची, सुजिमिची भनेर पढिन्छ। सुजिमिची भनेको प्लान भने जस्तो। छ नम्बरको सोनो स्योसेचु नो स्युजिङको वा होन्यारारा सेखाको स्तेइरु। हाम्पौ, पोम्पौ, होम्पौ, बाम्पौ। यो के हुन्छ? यो हो होम्पो है, होम्पो। होम्पो भनेको अलिकति जिउना सेखाको भने जस्तो क्या, अरू कुराको मतलब नगर्ने टाइपको भन्ने हुन्छ है त।